नेपालको पूर्वी पहाडी जिल्ला ओखलढुङ्गामा रहेको सिद्धिचरण नगरपालिका जिल्लाकै एकमात्र नगरपालिका हो। यो नगरपालिका केवल एउटा प्रशासनिक इकाइ मात्रै नभएर पर्यटनका लागि पनि उत्तिकै सम्भावना बोकेको ठाउँ हो। विभिन्न 12वटा वडामा प्रशासनिक विभाजन गरिएको यो नगरपालिकाका सबैजसो वडामा आफ्नै प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वका क्षेत्रहरू छन्। किंवदन्ती अनुसार 17औं शताब्दीमा काजी भीम मल्लको नेतृत्वमा आएको सेनाले ओखल आकारको खोपिल्टोमा धानकुटी भात पकाएर खाएका थिए। सोही आधारमा यस ठाउँको नाम ओखलीढुङ्गा भनिने गरिएको थियो। पछि आएर यसलाई सुधार गरी ओखलढुङ्गा भनिएको र सोही ऐतिहासिक स्थानको आधारमा यस जिल्लाको नाम नै ओखलढुङ्गा रहन गएको हो भन्ने जनश्रुति छ। अहिले यो ढुङ्गालाई ओखल आकृतिको संरचना बनाएर त्यसको माथिल्लो भागमा राखी संरक्षण गरिएको छ। ओखलढुङ्गासँगै सिद्धिचरण पार्क समेत बनाइएको छ। यो ठाउँ युगकवि सिद्धिचरण श्रेष्ठको जन्मस्थल समेत हो। साहित्य सिर्जनाको माध्यमबाट ओखलढुङ्गालाई चर्चित बनाएका युगकवि सिद्धिचरण श्रेष्ठको सम्मानमा नगरपालिकाको नामाकरण नै गरिएको छ। यसका साथै युगकवि श्रेष्ठकै सम्मानमा नगरपालिकाको वडा नम्बर 12 मा पूर्ण कदको शालिग र पार्क निर्माण गरिएको छ। यो ठाउँ ओखलढुङ्गा घुम्न आउने सबैजसो आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि गन्तव्य बनेको छ। नगरपालिकाले पार्कमा अहिले पानीका फोहरासहित अन्य संरचनाहरू समेत निर्माण गरेको छ।
सिद्धिचरण नगरपालिका पूर्वी पहाडमा रहेको एउटा अत्यन्तै सुन्दर नगरपालिका हो। यद्यपि भूगोलले हामीलाई ठगेको छ, तथापि पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्भावना बोकेको नगरपालिका हो। अब यहाँ धेरै हाम्रो चाहिँ पर्यटकीय ठाउँहरू छ। यसको चाहिँ वार्ड नम्बर 1 देखि लिएर 6 के अरे 12 वटासम्म चाहिँ सबै धेरै ठाउँहरूमा अत्यन्तै पर्यटकीय रूपमा चाहिँ घुम्ने पर्यटकहरू आउने रमाउने ठाउँहरू छ।
नगरपालिकाको वडा नम्बर 11 मा नगर पार्क रहेको छ। करिब 13 रोपनी क्षेत्रफलमा फैलिएको नगर पार्कमा विभिन्न संरचनाहरू निर्माण भएका छन्। वडा नम्बर 12 मा स्रष्टा पार्क रहेको छ। स्रष्टा पार्कमा युगकवि सिद्धिचरण श्रेष्ठ, नेपालकै प्रथम महिला गायिका मेलवा देवी, राष्ट्रिय गानका रचयिता व्याकुल माइला र चर्चित लोकगायक पाण्डव सुनुवारको अर्धकदको शालिग राखिएको छ। यहाँ अन्य पूर्वाधारहरू निर्माणका क्रममा छन्।
खोटाङको हलेसीमा आउनुहुने सम्पूर्ण महानुभावहरू चाहिँ ओखलढुङ्गा पुग्नु कति टाइम लाग्छ भन्दाखेरि 1 घन्टा भन्दाखेरि सबैजना घुम्न आउनुहुने भयो। त्यसले गर्दाखेरि पनि उहाँहरू आएर खिन्न मन पारेर किन फर्किने ओखलढुङ्गाबाट भनेर चाहिँ हामीले त्यही अनुसारले अब त्यो हिटी बनायौँ, हजुरको त्यही पानीको फोहोराहरू भयो, विभिन्न यो माथि पार्क स्रष्टा पार्कहरूमा पनि गर्दैछौँ। अहिले अब लगभग 425 मिटरको अब झोलङ्गे पुल, पर्यटकीय झोलङ्गे पुल हाम्रो 11 र 12 को सिमानाबाट त्यो स्रष्टा पार्कमा जोडिने, त्यसको चाहिँ टेन्डर खुलाइसकेको अवस्था छ। अब त्यो अब लगभग 1-1.5 महिनामा काम सुरु हुन्छ।
नगरपालिकाको वडा नम्बर 5 मा रहेको थामडाँडामा लोकतान्त्रिक आन्दोलनका क्रममा मानेभन्ज्याङको 7 तल्ले, सोलुखुम्बुको टिम्बरबोटे लगायतका विभिन्न काण्डमा शहादत प्राप्त गरेका 57 जना शहीदहरूको सम्झनामा स्मृति पार्क निर्माण गरिएको छ। यो पार्कमा थप पूर्वाधार विकासको काम बाँकी नै छ। त्यसैगरी वडा नम्बर 3 मा रहेको लामिसोती सामुदायिक पार्क र वडा नम्बर 1 र 2 मा ब्वासे डाँडा जस्तो मनोरम स्थल रहेका छन्। अहिले यी ठाउँमा जान बाटो तथा अन्य आवश्यक संरचनाहरू निर्माणको काम भइरहेको छ।
जाने, यसो वस्तु बाख्रा चराउने अनि समयमा कुनै कुनै समयमा हामीले धारो, टोयलेट सबैको व्यवस्था गरिरहेछौँ त्यहाँ। मौसमी रूपमा नेपाल आर्मीहरूले यहाँ तालिम पनि गर्ने, क्षमता अभिवृद्धि गर्ने काम पनि गर्नुभएको छ। अनि यसो रमाइलो गर्नका लागि यता त्यताबाट आउने लगभग जिल्लाबाट परिचित भएका मान्छेहरू सबैजनाले यसपालि लगभग 6-7 टोलीले चाहिँ यहाँ पिकनिक आयोजना गर्नुभयो।
उठ्थ्यो यो बाख्रा वस्तुहरू चढाउने।
एउटा ठाउँ थियो। त्यो जग्गा एउटा कुलबहादुर कटुवाल भन्ने मान्छे अहिले मरेर जानुभयो, उहाँको जग्गा थियो त्यो। त्यहाँबाट चाहिँ के छ भने त्यो टावरबाट चाहिँ हेर्दाखेरि अहिले पनि पर्यटकीय क्षेत्रलाई एकदम उद्गम स्थल जस्तो छ। किनभने त्यो ठाउँबाट हलेसी हेर्न पाइन्छ, खोटाङ, ओखलढुङ्गा, सोलु, त्यहाँको भौगोलिक क्षेत्रमा एकदम राम्रो छ पर्यटकीय क्षेत्रको ठाउँ त।
ओखलढुङ्गा आफैमा पनि एउटा ऐतिहासिक स्थल हो। यहाँ विभिन्न राज्यकालमा कोट, गढी र दरबारहरू रहेको तथ्यहरू भेटिएका छन्। यस्ता तथ्यहरूलाई बाहिर ल्याउन, त्यसको अध्ययन गर्न र संरक्षण एवं सम्वर्धन गर्न नगरपालिकाले काम गरिरहेको छ। ओखलढुङ्गाको ऐतिहासिकता स्थानीय रहनसहन, संस्कृति एवं जीवनशैलीसँग जोडिएका विभिन्न पक्षहरूलाई समेट्ने उद्देश्यले वडा नम्बर 4 मा ओखलढुङ्गा रुम्जाटार ऐतिहासिक सङ्ग्रहालयको स्थापना गरिएको छ। यो सङ्ग्रहालयमा ऐतिहासिक दस्तावेज र पुराना हतियारहरू सङ्ग्रहित गरिएका छन्। यसका अलावा ओखलढुङ्गामा बसोबास गर्ने विभिन्न समुदायको जीवनशैली र सांस्कृतिक पक्ष झल्कने सामग्रीहरू समेत यहाँ राखिएको छ। यी सामग्री र सङ्ग्रहालय हेर्नका लागि अहिले यहाँ दैनिक रूपमा पर्यटकहरू आउने गर्छन्।
बाहिरबाट आउनुहुन्छ मान्छेहरू, काहानदेखि यता धरान, धनकुटा, यता पूर्व पश्चिम चारैतिरबाट आउनुहुन्छ प्रायः। ओखलढुङ्गा आउने मान्छे एकचोटि ओखलढुङ्गा आएपछि रुम्जाटार जाउँ है घुम्नु भनेर आउनुहुन्छ। यहाँ सङ्ग्रहालय छ, माथि गुम्बा छ, एयरपोर्ट छ, मन्दिरहरू छ, आउनुहुन्छ, घुम्नुहुन्छ र के होस् रमाइलो छ।
ठूला फाँट, मिलेको बस्ती र ग्रामीण जीवनको उत्कृष्ट सङ्गम सिद्धिचरण नगरपालिकाको वडा नम्बर 5 मा रहेको सानीटार र वडा नम्बर 4 मा रहेको रुम्जाटारमा देख्न सकिन्छ। यी दुईवटा टार नगरपालिकाको आकर्षक गन्तव्य स्थल हुन्। रुम्जाटार त नेपालकै एउटा चर्चित टारहरू मध्येमा रहेको छ। गुरुङ समुदायको बाहुल्यता रहेको रुम्जाटारमा बाहुन, छेत्री र अन्य समुदायका मानिसहरूको समेत बसोबास रहेको छ। नेपालका पुराना विमानस्थलहरूमध्ये एक रुम्जाटार विमानस्थल यहाँको अर्को आकर्षण हो। नेपालकै पहिलो गायिका मेलवा देवीको जन्मस्थल रुम्जाटार हो। त्यसैले यहाँ उनको सम्मानमा शालिग समेत बनाइएको छ। यसका अतिरिक्त यहाँ विभिन्न धार्मिक एवं सांस्कृतिक क्षेत्रहरू समेत रहेका छन्।
गुरुङहरूले बसोबास गरेको ठाउँ हो। सासै रुम्जाटार भन्थ्यो कि गुरुङहरूकै बस्ती बाहुल्यता भएको ठाउँ हो। पहिला रुम्जेली राईहरूको बसोबास गरेको ठाउँ हो। ती राईहरूको चाहिँ के छ अरे भने यहाँ धेरै मामखाहरूको राईहरूको वीरता भएको कारणले गर्दाखेरि तिनीहरू राईहरू चाहिँ अलिकति जन्डो जस्तो एकारमा स्पेरिङ गर्दै पनि हतपत नलत्रिने खालको के। अनि एकजना त्यो झगडा पर्दाखेरि मारियो भन्ने कुरो छ कि, मार्दै जाँदाखेरि चाहिँ राईको चाहिँ भित्र पनि मुटुमा पनि रौँ हुँदो रहेछ अरे कि, त्यति जन्डो जात अरे कि राई, त्यति सुरो भनेर त्यताबाट चाहिँ नामकरण गरेर रुम्जाटारको नाम रहेको हो। यो भूगोल भनेको कस्तो ठाउँ छ अरे भनेदेखि यस्तै भन्नुपर्दाखेरि विष्णु भगवान्को अवतारको रूप जस्तो छ। जस्तो माथि सानटार छ, सानटारदेखि रुमटारमा पानीको स्रोत हुने ठाउँ पानी ट्याङ्की भन्छ, त्यहाँ घाँटी छ। सानटार टाउको रूप छ, दायाँमा ठोट्ने र खोला सिस्ने खोला को भूभागले हातको रूप लिएको छ। यो जमिनको जुन भूभाग छ त्यो चाहिँ पेटको आकारमा छ। अनि यसलाई तल रुमटारको यो भूभाग भनेको चारखु भन्छ, मैले काम गर्ने थलो, त्यो चारखुमा चाहिँ दुईवटा खुट्टा जोडेर बसेको यो निसङ्ख्य डाँडाबाट देखिन्छ। पुरा विष्णु भगवान आकारले बसेको आकारमा छ यसको भूगोलको वर्णनको हिसाब गर्दाखेरि चाहिँ।
सिद्धिचरण नगरपालिकाका 12वटा वडामा धार्मिक आस्थाका मन्दिर तथा बौद्ध गुम्बाहरू रहेका छन्। यिनीहरूको आफ्नै धार्मिक र सामरिक महत्त्व रहेको छ। वडा नम्बर 1 निसङ्ख्यमा रहेको बिजुबा थान पुरानो धार्मिक आस्थाको केन्द्र हो। पूर्वको पशुपति भनेर चिनिने चर्चित हलेसी महादेव मन्दिर जाने मुख्य द्वारको रूपमा रहेको मूलघाट यही वडामा रहेको छ। वडा नम्बर 4 रुम्जाटारमा हालसालै निर्माण सम्पन्न गरिएको यो बौद्ध गुम्बा अहिले यो क्षेत्रकै आकर्षण बनेको छ। यो गुम्बा अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि राम्रो गन्तव्य बनेको छ।
वडा नम्बर 8मा रहेको चर्चित चम्पादेवी मन्दिर यहाँ रहेको अर्को महत्त्वपूर्ण धार्मिक आस्थाको केन्द्र हो। ओखलढुङ्गाकै चर्चित ककनी देवीको बहिनीका रूपमा मानिएकी चम्पादेवीको मन्दिरमा हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म विशेष मेला लाग्ने गर्छ। अन्य समयमा पनि यहाँ धार्मिक आस्था लिएर मानिसहरू दर्शनका लागि आउने गर्छन्। यसका अतिरिक्त वडा नम्बर 2मा जानुका देवी, सावित्रा देवी, रुद्रकाली देवी, रक्तमाला देवी लगायतका धार्मिक क्षेत्र समेत रहेका छन्। धार्मिक आस्था र पर्यटकीय हिसाबले यी क्षेत्र निकै महत्त्वपूर्ण मानिन्छन्।
जेठबाट चाहिँ नि हामी निर्वाचित भयो। त्यसपछि चाहिँ नि अब यसलाई अब यो तारबार, अब यो चेन गेटदेखि लिएर अब यो मुनिबाट स्ट्रक्चर लाउने कामदेखि लिएर प्राय वडाबाट भइराखेको छ।
यहाँ चाहिँ धेरै टाढा टाढाका मान्छेहरू पनि आउँछन्, जस्तै झापादेखि अनि पश्चिमतिरका मान्छेहरू पनि आउँछन्। यहाँ चाहिँ धेरै ठुलो आस्था छ के मान्छेहरूको धर्मप्रति, आफूले मनोकाङ्क्षा राखेका चिजहरू चाहिँ पूर्ण हुने विश्वास छ र भएको पनि देखिन्छ के। र यहाँ चाहिँ प्रायः जसो मान्छेले आफ्नो भक्तिभावपूर्वक चाहिँ नि यहाँ आएर दर्शन गर्दाखेरि उनीहरूको मनोकाङ्क्षा पुरा भएको पनि देखिन्छ।
ओखलढुङ्गा सदरमुकामबाट नजिकै झाँक्रे ढुङ्गा गुफा रहेको छ। यो विशाल ढुङ्गाको गुफालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिँदैछ। यसका साथै नगरपालिकाका विभिन्न वडामा रहेका बटुक भैरव, मङ्गलेश्वर सिद्धिगणेश मन्दिर, रघुवीरेश्वर महादेव मन्दिर, सरस्वती थान, कालिका देवी, जाल्पा देवी, भीमसेन स्थान लगायतका धार्मिक स्थानहरू रहेका छन्। यसबाहेक सिद्धिचरण नगरपालिकाको वडा नम्बर 9मा कान्तादेवी मन्दिर अर्को महत्त्वपूर्ण धार्मिक र पर्यटकीय गन्तव्य स्थल रहेको छ। नगर क्षेत्रभित्र रहेका यस्ता सम्पदाको संरक्षणका लागि नगरपालिकाले आफ्नो स्रोत, साधन र क्षमता अनुसार काम गरिरहेको छ।
त्यो हाम्रो जुन बिमिरे भन्ने ठाउँमा चाहिँ पहिले किराँत मगरहरू पहिले अगाडि पहिले बस्नुहुन्थ्यो अरे। त्यो बेलादेखिको त्यहाँ बिमिरा बिजुवा र माङ्काली देवी पनि हुनुहुन्छ। त्यो दुईटा देवताको त्यहाँ विशेष ऊ छ, माङ्काली देवी र बिमिरा बिजुवा भन्ने दुईटा मूर्ति छ त्यहाँ। पहिलेको पुर्खाहरूदेखि पूजा अर्चना गर्दै आएको हो, त्यही परम्परा त्यही नियमित छ। विशेष गरेर त्यहाँ चाहिँ पूजा मङ्सिरे पूर्णे र वैशाखी पूर्णिमा हुन्छ।
सिद्धिचरण नगरपालिकाको वडा नम्बर 7मा रहेको बिगुटार कृषि उपज उत्पादनका हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ उत्पादित हरिया तरकारीले सदरमुकाम ओखलढुङ्गाको ठूलो माग धानेको छ। वरिपरि हरिया पहाड र खेतीयोग्य उब्जाउ जमिनको उपलब्धताले बिगुटारलाई कृषि उत्पादनमा अब्बल बनाएको छ। बिगुटारमा ऐतिहासिक टक्सार समेत रहेको छ। करिब 200 वर्षभन्दा पुरानो इतिहास बोकेको यो टक्सारमा कुनै जमानामा यहाँ तामाको धातुबाट टक अर्थात् पैसा काट्ने काम गरिन्थ्यो भन्ने इतिहास छ। यो टक्सारमा काटिएका टक अर्थात् पैसा र टक काटिएका ढुङ्गा अहिले पनि भेटिन्छन्। नगरपालिकाले यो क्षेत्रको संरक्षणका लागि योजना बनाएको छ। बिगुटारमा 276 मिटर लामो झोलुङ्गे पुल रहेको छ, जुन ओखलढुङ्गाकै सबैभन्दा लामो झोलुङ्गे पुल पनि हो।
नेपाल एकीकरणकै समयमा हुनुपर्छ। त्यतिखेर एउटा चाहिँ टक्सार भनेर चाहिँ यहाँ एउटा टक काट्ने, त्यतिखेर थोरै हामीले हल्का पुराना कुराहरू सुन्दाखेरि युद्ध हुँदै हुँदै एकीकरण हुँदै जाँदाखेरि जाँदा सेनाहरू पुग्छन्, त्यहाँनिर चाहिँ टक काट्दै किन्दै खाँदै गर्ने हिसाबले हाम्रो यो टक्सारमा नि यहाँ नजिकै छ एउटा टक काट्ने ठाउँ चाहिँ स्थापना भएको रहेछ। टक काट्ने ठाउँहरू, ढुङ्गाका मूर्तिहरू, ढुङ्गाभित्र चाहिँ तामा पगालेर हालेर बनाएका निकालेका अहिले हामीसँग नै सुरक्षित छन्, वडामा पनि छन् पैसाहरू। यता गाउँघरमा पनि कतै खोज्यो भने पाइन्छ। यस्तो डोली पैसा भन्दो रहेछ त्यसलाई। त्यो पैसा काटेको एउटा चाहिँ विश्वकर्माको मन्दिर भएको ठाउँ रहेछ। त्यसलाई चाहिँ हामीले अब पुरातत्व विभागमा पनि हालेका छौँ। अहिले निरीक्षण गर्नलाई, त्यसको खोजनीति गर्नलाई अलिकति पैसा बजेट पनि परेको छ। यहाँ हेरेर जाने भनेर एउटा त्यो हामी तयार गर्दैछौँ। अब त्यस पछाडि भनेको यहाँ एउटा अहिले उहाँले नै बनायो, उहाँकै पालामा चाहिँ त्यो सुरु भएको एउटा चाहिँ लामो पुल, ओखलढुङ्गा जिल्लाकै सबभन्दा लामो पुल 276 मिटर करिब होला, झोलुङ्गे पुल पनि छ हामीसँग।
सिद्धिचरण नगरपालिकाको वडा नम्बर 6 मा रहेको ठाडे यहाँको अर्को एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। मौसम खुलेको समयमा यहाँबाट सर्वोच्च शिखर सगरमाथा सहित नुम्बुर, लोत्से, मकालु जस्ता एक दर्जनभन्दा बढी हिम श्रृङ्खला हेर्न सकिन्छ। गुराँस फुल्ने सिजनमा यहाँ वनै ढकमक्क देखिन्छ। ठाडेको कोइरे मुला निकै चर्चित छ, त्यसैले यहाँ कोइरे मुलाको स्तम्भ बनाइएको छ। ठाडे जन्तरखानी टोड्के क्षेत्रमा बुङमा आलु खेती गरिन्छ। माटो झारपातको चपरीमा आगो लगाएर पोलेपछि तयार हुने थुप्रोलाई बुङ भनिन्छ। यसरी तयार हुने बुङमा आलु रोप्ने गरिन्छ। फागुन र चैत महिनामा आलु रोपिन्छ र साउन र भदौ महिनामा आलु खनिन्छ। अर्गानिक र स्वादिलो भएकोले यो आलुको माग उच्च छ। बुङ खेतीका कारण यस क्षेत्रका पहाडी भूभाग निकै सुन्दर देखिन्छन्।
भनेको चाहिँ सर अब हाम्रो चाहिँ एकदम यो हिमाली क्षेत्रमा हुने अलि धेरै उचाइ यो 2800को हाइटमा लाउने खेती हो यो आलु बुङ खेती। हाम्रो मेन विशेषता अब हाम्रो ठाउँको चाहिँ यही नै हो खेती। अनि एकदम यसै एकदम अर्ग्यानिक भनेर चाहिँ बुझिन्छ यसलाई। अब यसलाई चाहिँ हाम्रो चाहिँ यो पाखा जमिन भएको ठाउँमा चाहिँ यसलाई झारीहरू फारेर त्यसपछि चपरी ताछेर खनेर बनाएर चाहिँ अब अनि सुकाएर डढाएर चाहिँ लगाएको आलु हुन्छ यसलाई। यसमा कुनै पनि मलहरू परेको हुँदैन। असार साउनमा आइपुग्नु भयो भने त्यो बेलामा एकचोटि चाहिँ यसको त्यो बोट उम्रिएर एकदम फुल फुलेको समय हुन्छ। त्यो बेलामा चाहिँ आइपुग्नु भयो भने पनि फेरि एकदम रमाइलो हुन्छ त्यो।
ठाडेमा मगर सामुदायिक होमस्टे समेत सञ्चालनमा छ। ठाडेबाट नजिकै रहेको जन्तरखानी रमाइलो गाउँ छ। हरिया पहाडहरूले घेरिएर रहेको जन्तरखानी पनि पर्यटकीय हिसाबले सम्भावना भएको ठाउँ हो। सोलुखुम्बु र ओखलढुङ्गाको सिमानामा रहेको जन्तरधाप निकै रमाइलो छ। प्रचुर पर्यटकीय सम्भावना बोकेका यी ठाउँ अहिले पर्यटकहरूको स्वागतका लागि आतुर छन्। नगरपालिकाको सबैभन्दा पुरानो मध्येको एक सोनाम छैलिङ गुम्बा पनि यही ओडामा रहेको छ। यी बाहेक मद्धार गुफा, नाली डाँडा र तोलु गुम्बा यहाँको अन्य आकर्षक पर्यटकीय र धार्मिक क्षेत्र हुन्।
जन्तरखानी यो पर्यटकीय हिसाबले यो सम्भावना बोकेको ठाउँ। यहाँनिर अहिले यहाँले पनि देखिरहनु भएको छ सिजन अनुसार लालीगुराँस यहाँ आउँदै गर्दाखेरि लालीगुराँस हेर्न पाइन्छ। भर्खर फुल्न थालिरहेछ। अब यो चैतको 15 भित्र ढकमक्क लालीगुराँसले यहाँनिर आउने पर्यटकलाई अलिकति मनमोहक बनाउन सकिन्छ। त्यसैले त्यस्तै यो हिमपातको समयमा हिउँ यस ठाउँमा पर्छ र यहाँनिर जुन हिमपातको सिजनमा हिउँ खेल्नेहरू पनि आएर यहाँनिर प्रशस्तसँगले यो हिउँ खेलेर रमाइलो लिन सकिन्छ। यो भागको केही माथिबाट विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत विभिन्न हिम श्रृङ्खलाहरू हेर्न पाइन्छ।
सिद्धिचरण नगरपालिकामा थुप्रै ऐतिहासिक महत्त्वका ठाउँहरू पनि रहेका छन्। वडा नम्बर 2 तलुवामा रहेको तलुवागढी यहाँको अर्को महत्त्वपूर्ण ऐतिहासिक स्थल हो। धार्मिक तथा ऐतिहासिक सैन्य किल्लाको रूपमा रहेको यो गढीलाई 700 तलुवा भनेर पनि चिनिन्छ। 14औं शताब्दीमा बङ्गालबाट आएका सेनवंशी राजाले मकवानपुर कब्जा गरेर पूर्वतर्फ किराँत राज्यहरूमा आक्रमण सुरु गरे। सेनहरूले तलुवा गढीमा आक्रमण गरेका थिए। तोलोवा नाम गरेका किराँत राजाले यही गढीमा बसेर सेनहरूसँग युद्ध लडेको भन्ने इतिहास पाइन्छ। अहिले पनि यहाँ गढीको पर्खाल, बङ्कर लगायतका संरचना छन्। पुरातात्विक महत्त्वको यो क्षेत्रको संरक्षणका लागि नगरपालिकाले काम गरिरहेको छ। तलुवा गढीको यो डाँडामा जानुका देवी मन्दिर समेत रहेको छ, जुन धार्मिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ।
पहिला 700 तलुवा हुँदाखेरि र राजाको पालामा एउटा युद्ध लड्ने सेनाहरूले बस्ने बङ्कर जस्तै बनाएको, जस्तै चिसोङगढीको चिसोङगढी यहाँ यस्तो डाँडाहरूमा बङ्कर बनाउने एउटा बस्ने क्याम्प बसे जस्तो बस्ने भएकोले त्यहाँनिर आर्मीहरू सेनाहरू बसेको हामीले सुन्दा थाहा पाउँदा सेनाहरू बसेको भन्ने खनेर बिचमा चाहिँ एउटा थुम्की बनाएर थुम्कीमा नै त्यो अहिले जुन पोस्टहरू बनाएर पहिला युद्ध गर्दा सेनाहरू बस्ने पोस्टहरू बनाएर बिचमा चाहिँ अहिले एउटा जानुका गढी, जानुकाको मन्दिर, जानुका देवीको मन्दिर भएकोले त्यहाँ अहिले जानुका गढी जानुका गढी भन्ने गरियो।
सिद्धिचरण नगरपालिकाको वडा नम्बर 8 लगलगेमा नगरपालिकाले भ्यू टावर बनाएको छ। यो भ्यू टावरबाट मौसम खुलेको समयमा सगरमाथा सहित लोत्से र गौरीशङ्कर लगायतका दर्जनौं हिमालका साथै मनोरम दृश्यावलोकन गर्न सकिन्छ। सिद्धिचरण नगरपालिकामा प्राकृतिक, धार्मिक र सांस्कृतिक विविधताले भरिपूर्ण दर्जनौं घुम्न लायकका स्थलहरू छन्। नाभी डाँडा यहाँको अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो।
ओखलढुङ्गामा हाम्रो स्रष्टा पार्क पहिलेदेखि बन्दै थियो। अहिले एउटा ठुलो हामीले एउटा झोलुङ्गे पुल बनाएका छौँ, बन्दैछ हामीले सङ्घीय सरकारसँगको सहयोगमा। हाम्रो थाम डाँडा छ, झाँक्री ढुङ्गा छ, यो 11-12को कुरा मैले गरेको। त्यसपछि गएर रुन्जेटारमा पनि त्यस्तै सम्भावना छ पर्यटकको, त्यहाँ चाहिँ गुम्बाहरू छ, तल सङ्ग्रहालय बनाएको छ। हाम्रो 6 नम्बर वडामा ठाडेमा पनि त्यस्तै धेरै सम्भावनाहरू छन् होइन। अहिले थाम डाँडा छ। अब कति कुराहरू हामीले अलिकति बजेटको अभावले गर्दाखेरि जति बनाउन सक्नुपर्ने हो त्यो बनाउन सकेका छैनौँ। तथापि पर्यटक रूपमा गढीहरू छ, हाम्रो तलुवा गढी छ होइन, हाम्रो 2 नम्बरमा यस्तै यस्तै धेरै सम्भावना भएका ठाउँहरू छन्। यिनलाई हामी एउटा ओखलढुङ्गामा आएपछि आउने पर्यटकहरू चाहिँ कमसेकम घुमफिर गर्ने वातावरण पाउनलाई हामी लागिपरेका छौँ।
प्राकृतिक सौन्दर्य, सांस्कृतिक वैभव र ऐतिहासिक धरोहरको सङ्गम स्थलका रूपमा रहेको सिद्धिचरण नगरपालिकाले सीमित आर्थिक स्रोतका बावजुद यहाँ रहेका पर्यटकीय क्षेत्रको प्रवर्धन, संरक्षण र प्रचारका लागि जोड दिँदै आएको छ। अब समय आएको छ ओखलढुङ्गाको पर्यटन सम्भावनालाई उजागर गर्ने, यसको प्राकृतिक सौन्दर्यको प्रवर्धन गर्ने र नगरलाई नेपालको पर्यटकीय स्थलका रूपमा चिनाउने। यदि तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ, ऐतिहासिक सम्पदाहरूमा रुचि राख्नुहुन्छ वा धार्मिक यात्रामा रमाउन चाहनुहुन्छ भने सिद्धिचरण नगरपालिका तपाईँका लागि उत्कृष्ट गन्तव्यस्थल बन्न सक्छ।